7 तारिकदेखि 9 तारिक अप्रेल 2023 को दिन 3 दिने हामीले मौरी पालनको शिविर राखेको थियौँ है, एउटा बी किपिङ ट्रेनिङ भनिन्छ है। र त्यो चाहिँ हाम्रो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको भवनमा विशेष गरी हाम्रो जीटीएका chief PRO public relation officer SP शर्माज्यू, सत्यप्रसाद शर्माज्यू उहाँको पहलमा भएको थियो। र त्यसमा हाम्रो गाडीधुराबाट बी किपिङ एक्सपर्ट दिनेश थापाज्यू, उहाँ बी किपिङ एक्सपर्ट, उहाँले हामीलाई प्रशिक्षण दिनुभएको थियो। र तकरिबन त्यसमा 28 देखि 30 जना हाम्रो सिङ्लाबाट बी किपिङ मौरी पालनमा इच्छुक हुनुभएको हाम्रो महानुभावहरू त्यसमा उपस्थित भएर 3 दिने प्रोग्राम एकदमै राम्रो ढङ्गमा, एकदमै सुदृढ ढङ्गमा हामीले सम्पन्न गर्न सफल भएका थियौँ। र त्यसमा हामीले सर्टिफिकेट है जीटीएको हर्टिकल्चर डिपार्टमेन्ट अनि त्यसमा विशेष रूपमा हाम्रो अनित थापाज्यू उहाँहरूको बाहुलीबाट जतिजनाले पनि 3 दिने त्यो ट्रेनिङ चाहिँ कम्प्लिट गर्यो, उहाँहरूलाई एउटा सर्टिफिकेट वितरण गरेको थियो। र त्यसै आधारमा आज हामीले हाम्रा सत्ताधारी पार्टी जुन हुन्छ त्यसका दार्जिलिङ महकुमा अध्यक्ष आलोक कान्ति गुरुङज्यू पनि हामी समक्ष उपस्थित हुनुहुन्छ। त्यसरी नै हाम्रा बी किपिङ एक्सपर्ट दिनेश थापाज्यू, हाम्रा जीटीए चिफ पिआरओ एसपी शर्माज्यू, रङ्गित टु ग्राम पञ्चायतका प्रधान अवनिश राईज्यू, त्यसरी नै हाम्रो PS 39 सिङ्लाका पञ्चायत समिति सदस्य चन्द्रिका सुब्बाज्यू हामीसँग हुनुहुन्छ। लगायत हाम्रो मिलन कोअपरेटिभ भन्ने भर्खरै हामीले सञ्चालनमा अब ल्याउन लागिरहेका छौँ। मिलन कोअपरेटिभ त हाम्रो मिङ्गु शेर्पाज्यू पनि हामीसँग उपस्थित हुनुहुन्छ है। यहाँ सबैलाई आजको यस कार्यक्रममा हामी स्वागत जनाउँदछौँ र त्यसरी नै खदा दिनुको निम्ति म हाम्रो यहाँ सहयोगीलाई निम्त्याउँदछु। सबैजनालाई
नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा।
हामीले जीटीए को हर घर स्वनिर्भर योजना अनुसार तपाईँले आज हामीले मौरी पालनको निम्ति सक्षम बन्न आज उहाँको ठुलो कोसिस थियो र तर तपाईँले आज हामीले यो सुन्दर मौकाहरू पायौँ र आज केही आज ट्रेनिङ गरे व्यापक तपाईँले आज हामीले जुन इक्विपमेन्टहरू जुन आज हामीले मौरीको जुन यो डुडहरू भयो आज तपाईँले आज हामीले आजको समयमा प्राप्त गर्न गइरहेका छौँ। अनि तपाईँले आज हामी धेरै नै यहाँ हाम्रो अतिथिहरू हुनुहुन्छ, उहाँलाई आज हामी धेरै धन्यवाद दिन चाहन्छौँ र आज हामी अति नै खुसी छौँ। आज उहाँको योजना अनुसार, उहाँको बल अनुसार आज हामीलाई सक्षम व्यक्ति बनाउनु भएको छ र आज हामी ट्रेनिङ गर्नेहरूको सबैजनाको तर्फबाट उहाँलाई हामी ताली बजाएर उहाँलाई हामी हाम्रो धन्यवाद प्रकट गर्दछौँ। यो समय धन्यवाद गर्दै र फेरि पनि हाम्रो सञ्चालक हाम्रो अभिषेक भाइलाई म।
बताइदिनुहुन्छ है, कस्तो खालको स्किमहरू आउँदैछ भनेर। र अब कार्यक्रममा अगाडि बढाउँदै है, हाम्रो बेसी समय छैन, छोटकरीमा है उहाँले हामीलाई एकदमै राम्रो ढङ्गमा।
मञ्चमा हामीसँग उपस्थित हुनुहुन्छ अनि साथसाथै हामी समक्ष उपस्थित हुनुहुन्छ तपाईँहरूले लास्ट 3 दिन जुन ट्रेनिङ गर्नुभयो हाम्रा एक्सपर्ट दिनेशजी अनि प्यारो भाइ हाम्रो है विकलजी। अनि सबभन्दा पहिला हाम्रा जति पनि नवनिर्वाचित पञ्चायत सदस्यहरू हुनुहुन्छ उहाँ सबैलाई अग्रिम बधाई, किनभने यो भेटघाट हुन पाएको थिएन, हाम्रो यो पहिलो भेटघाट हो। तपाईँहरूलाई न्यानो स्वागत र बधाई दिन चाहन्छु।
विशेष गरी छोटो कार्यक्रम हुनाले गर्दा साह्रै लामो भन्दिनँ। तपाईँहरू समक्ष लास्ट टाइम पनि म आउँदाखेरि भनिरहेको थिएँ मौरी पालन विषय र हाम्रो एक्सपर्टले पनि धेरै कुराहरू भनिसक्नु भएको छ। जीटीए को यो जुन चाहिँ कार्यक्रम छ हर घर स्वनिर्भर, अब स्वनिर्भर भन्न सजिलो छ, गर्नु धेरै गाह्रो छ। जसले गर्छ उहाँहरूलाई थाहा छ है। त्यसले गर्दाखेरि आज पनि समाजमा हेर्नुभयो भने नोकरी पायो भने ढुक्कै हुन्छ, स्वनिर्भरको त्यो झमेला कसले लिने भन्ने एउटा मानसिकता व्याप्त छ। अनि यसमा कहीँ न कहीँ हामी सबैजनाको रेस्पोन्सिबिलिटी छ जस्तो लाग्छ, किनभने कोही व्यक्तिले कुनै काम पनि सुरु गर्न चाहन्छ भने उहाँलाई धेरै अप्ठ्यारो परेको हुन्छ। मौरी पालन नै लिउँ न, हामीले गरिरहेकै विषय त थियो, तर यो मौरी पालनमा अलिकति टेक्निकल कुराहरू छ, सिक्ने कहाँ, त्यो सिकाउने प्रबन्ध गर्नु पर्यो, एक्सपर्ट खोजेर ल्याउनु पर्यो, त्यो भइसकेपछि फेरि सामान हुँदैन भने जस्तो त्यो सामान पनि चाहियो होइन, धेरैवटा समस्या छ। अब यो गरिसकेपछि नि स्वनिर्भर कम्प्लिट हुँदैन, किनभने मौरीले मह त ल्यायो, अब त्यो महको फेरि मार्केटिङ गरेर जबसम्म त्यसको एउटा इकोनोमिक एक्टिभिटिजमा हामी कन्भर्ट गर्दैनौँ तबसम्म स्वनिर्भर हुँदैनौँ। अनि यो तमाम विषयको जानकारी एकजना व्यक्तिले राख्न गाह्रो पर्छ भनेर हामीलाई आवश्यक पर्छ टिमको। त्यो टिममा गर्ने व्यक्ति तपाईँहरू हुनुभयो, साथसाथै एक्सपर्ट हामीलाई चाहिन्छ, साथसाथै हामीलाई प्रशासन चाहिन्छ। यो तमाम विषयहरूलाई एक ठाउँमा ल्याएर एउटा योजना बनाउनु। त्यसैको निम्ति हामीले हर घर स्वनिर्भर यो नामले डिफ्रेन्ट डिपार्टमेन्ट्सहरूलाई एक ठाउँमा राखौँ, अलिकति ब्रेन स्टर्मिङ गरौँ। हाम्रो जुन समाजको स्थिति छ, हाम्रो क्षेत्रमा धेरैवटा सम्भावना छ नि। कुनै ठाउँ बजार एरिया हुन्छ जहाँ बजार रिलेटेड एक्टिभिटिज गर्न सकिन्छ, कुनै ठाउँ खेती स्पेसिफिक हुन्छ त्यहाँ खेती गर्ने रिलेटेड एक्टिभिटिज गर्न सकिन्छ र कसरी स्वनिर्भर बनाउन सकिन्छ, सम्भावना के छ र त्यो सम्भावनामा प्रशासनले के मद्दत गर्न सक्छ, प्रशासनको उत्तरदायित्व के हो, त्यसमा धेरै चिन्ता है भन्ने हुन धेरै डिस्कस भइसकेपछि यो हर घर स्वनिर्भर हामीले चर्चा गरेकौँ। तपाईँहरूलाई एक दुईवटा अपडेट दिन चाहन्छु। लास्ट टाइम हामी बस्दाखेरि त्यहाँदेखि यता 2-3 महिनामा कतिवटा अपडेट छ जुन तपाईँहरूले जान्न जरुरी छ, अनि विशेष गरी हाम्रा पञ्चायतका नवनिर्वाचित सदस्यहरूले पनि जान्न जरुरी छ जस्तो लाग्छ। भर्खरै मात्र जीटीएमा एउटा कमिटी गठन भएको छ स्किल डेभलपमेन्टको निम्ति। मौरी पालन जसरी तपाईँहरूले सिक्नुभयो, मौरी पालन मात्र होइन, यहाँ धेरैवटा सम्भावना हुनसक्छ। खेती रिलेटेड हुनसक्छ, तपाईँहरूले यहाँनिर अन्य कुनै फुड प्रोसेसिङको युनिटहरू गर्न सक्नुहुन्छ होला है। के सम्भावना छ त्यो तपाईँहरूको तर्फबाट आयो भने त्यसमा हामी प्रशासनको तर्फबाट सहयोग गर्न सक्छौँ। अनि धेरैवटा हामीले लिस्टिङ गर्दैछौँ, त्यसमध्येमा 3वटा कोर्सको निम्ति अलरेडी चेम्बर अफ कमर्सहरूसँग हाम्रो टाइअप भइसकेको छ, जसमा तपाईँको ब्युटिसियन, जसमा तपाईँको फुड प्रोसेसिङ, जसमा तपाईँको हस्पिटालिटी म्यानेजमेन्ट इत्यादि ट्रेनिङ गराउनको निम्ति हाम्रो कर्पोरेटसँग टाइअप पनि गरिसकेका छौँ जीटीएद्वारा। अनि यसको साथसाथै अन्यान्य ट्रेनिङहरूलाई पनि हामी समावेश गर्दैछौँ। राज्य सरकारको जुन स्किल डेभलपमेन्ट ट्रेनिङ छ त्यसलाई पनि हामीले समावेश गरेर त्योसँग सम्बन्धित अन्यान्य विषयहरूलाई कसरी तपाईँहरू समक्ष पुर्याउने त्यसमा हामी कोअर्डिनेट गर्दैछौँ, तालमेल गर्दैछौँ। धन्यवाद दिन चाहन्छु अन्जयजीलाई। अन्जयजीले यो कार्यक्रम गरेर एउटा उदाहरण प्रस्तुत गर्नुभएको छ। यस्तै हामी अन्यान्य कार्यक्रम पनि गर्दैछौँ। यो मौरी पालनदेखि बाहेक अन्यान्य के सेक्सन हुनसक्छ, अन्यान्य के विषय हुनसक्छ जसमा तपाईँलाई लाग्छ यहाँ हाम्रो सम्भावना छ र त्यसमा ट्रेनिङ गर्नुपर्ने हो। र त्यसमा ट्रेनिङ मात्र होइन, अब त्यसमा इकोनोमिक एक्टिभिटिज पनि आयो भने लोनको लागि पनि प्रावधानहरू अहिले राज्य सरकारद्वारा गरिएको छ। भर्खरै मात्र तपाईँले देख्नुभयो भने जुन द्वारे सरकार क्याम्प भएको थियो त्यसमा भविष्यत क्रेडिट कार्डको योजना तपाईँहरूले देख्नुभयो। तर त्यो भविष्यत क्रेडिट कार्डको लिमिट मात्र होइन, त्यहाँदेखि बाहेक पनि ठुलो स्पेस छ जुन हामी कोअर्डिनेट गर्न कोसिस चाहिरहेका छौँ। एमएसएमई विभाग छ, एमएसएमई विभागबाट तपाईँले सब्सिडी सायद साथै धेरै कम्ती रेट अफ इन्ट्रेस्टमा तपाईँहरूले लोन लिएर आफ्नो उद्योग सुरु गर्न सक्नुहुन्छ, जुन चाहिँ अलिकति ठुलो लेभलको हुन्छ। तपाईँहरूले देख्नुभयो होला घुमकै क्षेत्रमा मकैको है भनौँ न प्लास्टिकको ब्याग तयार भएको छ मकैद्वारा निर्मित है। त्यो प्लास्टिक त्यो हुँदैन त्यसमा, तर त्यसै देखिने खालको, त्यो पनि एमएसएमईद्वारा फन्डिङ गरिएको हो। ज्याकेट्सहरू है एमएसएमईद्वारा फन्डिङ गरिएर अहिले भर्खरै सुरु पनि भइरहेको छ। इत्यादि धेरै इनिसिएटिभहरू भइरहेको छ। तर त्यो विषयहरू केवल बजार क्षेत्रमा मात्र हुँदैछ, ग्रामीण क्षेत्रमा भइहालेको छैन। ग्रामीण क्षेत्रमा हाम्रोमा पर्याप्त ठाउँहरू छ, पर्याप्त है जुन कृषिबाट कुनै उत्पादन हुन्छ, मानिलिउँ इस्कुसै हुन्छ अरे नि, त्यसलाई पनि हामीले फुड प्रोसेस गरेर प्याकेजिङ गर्न थाल्यो भने त्यसले पनि धेरै सम्भावना दिन्छ। त यहाँनिर फ्याक्ट्रीको आवश्यकता छ जस्तो लाग्छ, यहाँनिर त्यस्तो प्रोसेसिङ युनिटहरूको आवश्यकता छ जस्तो लाग्छ। तर के हो त्यो तपाईँहरूले बेसी भन्न सक्नुहुन्छ, हामीले खालि त्यसलाई प्रोसेस गरिदिने हो विभागीय पक्षबाट। अनि एकपल्ट तपाईँको कुनै पनि विषय तपाईँले सुरु गरिसक्नुभयो भने आवश्यकता पर्छ मार्केटिङको निम्ति। अनि लास्ट टाइम पनि म आउँदाखेरि एउटा विषय भनेको थिएँ, तपाईँहरू सबैजना सङ्गठित बन्नुहोस्। हाम्रोमा एउटा ट्रेन्ड छ कि सङ्गठित चाहिँ हुन्छौँ, बेरोजगार सङ्गठन खोल्छौँ, अनि त्यो रेजिस्टर हुन्छ सोसाइटीमा, अनि सोसाइटीको त्यो एक्टमै लेखेको हुन्छ नन प्रफिटेबल अर्गनाइजेसन भनेर। अनि सबै बेरोजगार भेला भएर नन प्रफिटेबल अर्गनाइजेसन खोलेर इकोनोमिक एक्टिभिटिज कसरी बढ्छ, ब्याङ्कले कसरी लोन दिन्छ, क्रेडिट लिङ्केज कसरी हुन्छ, त्यसमा हामी क्लियर छैन। त्यसले गर्दाखेरि मलाई लाग्छ कोअपरेटिभ मुभमेन्ट अब हाम्रो समाजको आवश्यकता हो। देशको कुनै पनि ठाउँमा जानुभयो भने चाहे त्यो लेबरहरू भएको ठाउँ छ भने त्यहाँ लेबर कोअपरेटिभ हुन्छ, जहाँनिर फाइनेन्स रिलेटेड इस्युज आउँछ त्यहाँनिर है क्रेडिट कोअपरेटिभ हुन्छ। त्यसले गर्दा डिफ्रेन्ट सेक्सनको डिफ्रेन्ट कोअपरेटिभ हुन्छ जुन चाहिँ प्रफिटेबल अर्गनाइजेसन हो। सबैजना मिलेर जसरी हिमुलको तपाईँहरूलाई उदाहरण थाहा छ, त्यो दुधको एउटा डेरी कोअपरेटिभ हो। त्यसरी कोअपरेटिभ एउटा मुभमेन्ट गरेर तपाईँहरूले एउटा पर्टिकुलर प्रोडक्टलाई सबैजनालाई सहभागी बनाएर यसमा अघि बढ्न सक्नुहुन्छ। अनि त्यसमा आवश्यकता जुन पर्छ त्यो कोअपरेटिभ डिपार्टमेन्टको हामीले लास्ट टाइम पनि चर्चा गरेका थियौँ। अनि अलरेडी तपाईँहरूले जुन बिकिपिङको ट्रेनिङ गरिसक्नुभयो त्यसमा क्रेडिट लिङ्केजको प्रोसेसिङ भइसकेको छ। अनि त्यसमा हाम्रो कोअर्डिनेटर मिजुरजी हुनुहुन्छ, उहाँले तपाईँहरू समक्ष अहिले राखिदिनु पनि हुन्छ कतिको प्रोग्रेस चाहिँ हामीले गऱ्यौँ भनेर। सो that भोलिको दिनमा मौरी पालनलाई बृहत रूपमा यदि तपाईँलाई लानु छ भने कोअपरेटिभ विभागले तपाईँलाई क्रेडिट दिन्छ, अनि क्रेडिटको समस्या छैन। अब खालि यो मौरी पालनको इनिसियल ट्रेनिङ भयो, तपाईँले डुँडहरू पाउनुभयो, अब ह्यान्ड अन एक्सपिरियन्स पनि भयो, अनुभव तपाईँहरूलाई भयो। अब महलाई तपाईँले ठुलो बजारमा लानु छ, तपाईँले यही मौरी पालन ठुलो स्केलमा गर्नु छ भने आर्थिक जुन एउटा अभाव थियो त्यसले चाहिँ समस्या हुँदैन। त्यतिको स्थितिसम्म हामी आयौँ, त्यतिको स्थितिसम्म बनाएका छौँ। तर यहाँदेखि अगाडि अब हाम्रो आफ्नो प्रयास नै चाहिन्छ। यति भन्दै अनि साह्रै बेसी भन्न चाहदिनँ, किनभने यो डिस्ट्रिब्युसनको कुराहरू मात्र छ आजको दिनमा। अनि अन्यान्य जति पनि विषयहरू छ, अन्यान्य जुनै पनि स्किल डेभलपमेन्टको ट्रेनिङ चाहिन्छ या कुनै पनि विषयमा तपाईँहरू स्वनिर्भर बन्न चाहनुहुन्छ भने विभाग तपाईँहरू समक्ष रहेकै हुन्छ जिटिए। अनि त्यसले गर्दाखेरि कुनै पनि चिज चाहे तपाईँ पञ्चायतको थ्रुबाट आउनुहोस् है, हाम्रा पञ्चायत प्रधानहरूले जब यसलाई रेकमेन्ड गर्नुहुन्छ अनि डेफिनेटली हामी त्यसलाई लिएर बस्छौँ। ग्रामीण क्षेत्रको आवश्यकता तपाईँहरूले बुझेर प्रपोजल पठाउनुहोस्, हामी फेरि आएर फेरि पनि तपाईँहरू समक्ष चर्चा गरेर गाउँका अन्यान्य बेरोजगार युवाहरूलाई पनि स्वरोजगारको दिशातर्फ अघि बढाउन हामी प्रयासरत हुनेछौँ। धन्यवाद।
हाम्रा चिफ पिआरओ साथै केन्द्रीय प्रवक्ता एसपी शर्माज्यू, सबैलाई अब म यहीँ भएकोले गर्दा सँगै आए तापनि तपाईँहरूलाई पनि स्वागत जनाउन समष्टिमा। म बोल्दिनँ भन्दा त्यो भाइहरू फेरि बोल्नुहोस् न बोल्नुहोस् न, पुक्क फुल्लिहाल्छ, दुई कुरो राख्नुपर्छ भन्दा चाहिँ यो हाम्रो हातमा फोन हुन्छ कि तर हामीले फोन ठिक ढङ्गमा चलाउँदैनौँ। हुन त हामीले केही भनिरहनै पर्ने हुँदैन, खासमा अलिकति इन्ट्रेस्ट गरेर तपाईँहरूले गुगल गर्नुभयो भने हामीभन्दा बेसी कुराहरू याद हुन्छ तपाईँहरूलाई। अब एउटा पक्षले के भन्छ भने यो मौरीको विषयमा भनेदेखिलाई मौरी सकेको केही वर्षमा अथवा केही दशकभित्रमा संसार सकिन्छ भन्छ। यो खालि स्वरोजगारको मात्रै कुरा होइन। हेर्नुहोस्, जुन फुड प्रडक्सन छ त्यसमा पोलिनेसन एकदमै इम्पोर्टेन्ट हुन्छ, जुन परागण भन्छ नि। मौरीले अब के हुन्छ भने मेल फिमेल स्पिसिस हुन्छ, यो संसारै मेल र फिमेल स्पिसिसले चलेको हुन्छ। खालि यो मानव सभ्यतामा मात्र होइन, पशु प्राणीदेखि लिएर उद्भिदमा पनि मेल र फिमेल भन्ने हुन्छ र त्यसरी फुलमा पनि मेल फिमेल हुन्छ। अनि त्यसको परागण गराउनुको निम्ति चाहिँ मौरीको एकदमै ठुलो भूमिका छ। त्यो हुँदाखेरि चाहिँ कतिवटा बिरुवा लाग्दैन नि कोही जग्गा, याद गर्नुभएको छ, कोही फुल छ तर फल लाग्दैन, धेरैवटा यस्तो देख्नु भएको होला। त्यो सबै त्यो पोलिनेसन नहुँदा पनि त्यस्तो भएको हुन्छ। र मौरी खालि स्वरोजगारको मात्र होइन, यो जोगाएर राख्नुपर्ने कुरोहरूमध्येमा एउटा हो। हाम्रो इकोलोजीलाई, हाम्रो इकोसिस्टमलाई जोगाएर राखेर हाम्रो फुड जुन स्ट्रक्चर छ त्यसलाई अझै फर्दर प्रड्युस गरिरहनुको लागि, उत्पादन गर्नुको निम्ति मौरीले हाम्रो दैनिक जीवनमा पनि एकदमै गहिरो र एउटा प्रभाव पार्ने भूमिका निभाइरहेको हुन्छ। र यो स्वरोजगार सँगसँगै तपाईँहरूले काहीँ न काहीँ हाम्रो फुड स्ट्रक्चर इकोलोजीलाई प्रिजर्भ गरेर अझै फर्दर लाने काम पनि गर्नुभएको छ। यो राम्रो कुरो हो। हेर्नुहोस्, हामी अघि मैले भने फोन हेर्नुहोस् है, फोन हेर्दाखेरि हामी ज्यादा जस्तो फोनहरू नेगेटिभिटीमा बिताउँछौँ। मैले दुई तिनवटा घटनाको अनुभव गरिसकेको छु, म कुनै दिन भनौँला यो विषयमा पनि। यतिमा त्यो अफवाहहरू, गसिपहरू यस्तोपट्टि जान्छ, तर यो ज्ञान हुने कुरोहरू कहिले पनि जान्दैनौँ। अचेल त मेम्बरसिप पनि तिर्नु पर्दैन, कुनै लाइब्रेरीमा गएर किताब माग्नु पनि पर्दैन, जे भन्नुहुन्छ सबै तपाईँको फोनमा छ।
अलिकति है, अलिकति शोध गर्नु चाहनुभयो भने। र यो युरोपेली देशहरूतिर यति उन्नत देशहरू छ, उनीहरूले पनि मौरीलाई धेरै नै प्रिजर्भ गरेर राखेको हुन्छ। उनीहरूले झन् ट्रक ट्रक अमेरिकन यो फार्मर्सहरूले तपाईँले हेर्नुहोस् न, टाटा ट्रक ट्रकमा उनीहरूले त झन् त्यो मौरीलाई यति सिस्टमेटिक पाराले राखेर है जग्गा जग्गा उनीहरूको खेत खेतमा लगेर छोड्छ। 2-3 दिन हप्ता दिनसम्मको लागि उनीहरूले उनीहरूको खेतमा लगेर पोलिनेसन, उनीहरूले सँगसँगै पोलिनेसन गरिसकेर फेरि त्यसलाई जग्गा जग्गा सार्ने पनि काम गरेको हुन्छ। तपाईँले यो गुगलतिर हेर्न सक्नुहुन्छ। र यसरी अब यो राम्रो यस्तो कामपट्टि लाग्नुपर्छ हाम्रो। हेर्नुहोस् स्वरोजगार आज कसरी होला हाम्रोमा भने 1000 1500 होइन, 1500 रुपियाँ वर्ष आज आर्थिक हिसाबले हेर्नु हो भने पनि 1500 रुपियाँ बट्नुहोस्, मौरी छ को मह छ। तर हामीले के छौँ, रुखको डुडतिर पार्दाखेरि त्यो एकैपल्टमा आइसकेपछि फेरि फेरि हुँदैन। तर जुन प्रकारको यो सिस्टमेटिक तपाईँहरूलाई दिइएको छ, यो बनाएपछि त मेसिन सिङ्लातिर त अझै धेरै छ, त्यो मेसिनमा हामीले यो सबै मह निकाल्नु सक्यो भनेदेखिलाई त त्यसको प्रडक्सन एकदमै बढेर जान्छ। सायद 2 हप्ता 3 हप्ताभित्र एक्सपर्ट हुनुहुन्छ है। यसै कतिभित्रमा त तपाईँको पिक सिजनमा स्प्रिङको है, जब फुलहरू फुलेको पिक सिजनमा त तपाईँहरूले हप्ता 15 दिनमा नै धेरैभन्दा धेरै मौरी मह तपाईँहरूले उत्पादन गर्नु सक्नुहुन्छ। र यो आर्थिक हिसाबले पनि राम्रो हो, अनि यो हाम्रो इन्भाइरोमेन्टको लागि पनि एकदमै राम्रो कुरो हो। र जुन यो यसको निम्ति म तपाईँहरूलाई बधाई दिन चाहन्छु। हाम्रो भाइहरू छ, अञ्जय भाइहरू, हाम्रो दिनेश दाजु सिङ्लाका, हाम्रा यहाँ अभिषेक भाइहरूले जुन पहल गरेर उहाँहरू गरेर एकदमै यो सराहनीय कार्य हो। र हामी राजनीतिदेखि पर गएर गाउँ समाजलाई, यहाँको पर्यावरणलाई, यहाँको परिवेशलाई जोगाउने, जोगाउँदा जोगाउँदै भन्छ नि, एक पन्थ दो कास भन्छ नि होइन, त्यो प्रकारले जोगाउँदा जोगाउँदै पनि अझै त्यही माथि पनि सुनमा सुगन्ध भनेको जस्तो स्वरोजगारको पनि अझै अवसरहरू यसरी बनिने प्रकारको धेरैवटा कुराहरू चाहिँ यतापट्टि लागेर राम्रो समाजको निर्माण गर्ने हाम्रो युवा भाइहरूलाई म आह्वान गर्दै मेरो दुई शब्द यहीँ शेष गर्दछु। धन्यवाद।
ब्ल्याक राम्रो होइन, ब्ल्याक प्योर।
जुन चाहिँ मौरी पालक सङ्घले अहिले मौरी पालक सङ्घ छ हामीसित होइन, अब सबैलाई त्यो के अरे गुटभित्र हामीले समाटेर राखेको छौँ। सायद आज सबैको यहाँनिर उपस्थित थियो होला। र अप्रेल 7 तारिकदेखि 9 तारिकसम्म तपाईँले प्रशिक्षण लिनुभयो होइन। उहाँहरूलाई विशेष गरी म आजको यो कार्यक्रममा यसरी अन्तसम्म बसिदिनु भयो, आफ्नो जति पनि इक्विपमेन्ट्सहरू तपाईँहरूले पाउनुभयो होइन, धरे गरेर बसिदिइरहनु भएको छ अहिलेसम्म, र तपाईँहरूलाई धन्यवाद दिँदै र आजको यस यो जुन चाहिँ मौरी डुड वितरण कार्यक्रममा विशेष गरी हाम्रो जिटिएका chief PRO public relation officer SP शर्माज्यू, उहाँलाई पनि एकदमै धन्यवाद छ। उहाँले हामीलाई यो लाइन यो गोरेटोमा दोहोऱ्याइदिनु भयो र सम्पूर्ण कुरो अघि यहाँ हाम्रो महकुमा समिति अध्यक्ष आलोकान्त मणि थुलुङज्यू दाले राख्नुभयो है। मौरी पाल्नुमा चाहिँ हामीलाई पाल्ने मान्छेलाई मात्रै होइन, अन्यलाई पनि यसले लङ रनमा फाइदा दिन्छ भन्ने कुरो एकदमै राम्रो तरिकाले राखिदिनु भयो। र धन्यवाद हाम्रो एसपी शर्माज्यूलाई अनि हाम्रो बी किपिङ एक्सपर्ट जो धेरै टाढोबाट उहाँ आएर है 3 दिनको शिविरमा उहाँले हामीलाई प्रशिक्षण दिनुभयो, मिस्टर यहाँ दिनेश थापाज्यू बी किपिङ एक्सपर्ट, उहाँलाई पनि एकदमै हृदयबाट धन्यवाद दिन चाहन्छु। साथै हाम्रो आज रङ्गित टु जीविका प्रधानज्यू यहाँ आजको यो कार्यक्रममा उपस्थिति दिनुभयो, उहाँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छौँ। साथै हाम्रो महकुमा समितिका हाम्रो साथी विप्लव खम्बुज्यू, उहाँले पनि आफ्नो बहुमूल्य समय आजको यो कार्यक्रममा दिनुभएको छ, उहाँलाई पनि अन्तर्हृदयबाट धन्यवाद दिन चाहन्छु। साथै हाम्रो मिलन कोअपरेटिभका कोअर्डिनेटर मिन्जु शेर्पाज्यू, उहाँले पनि आजको यो कार्यक्रममा आफ्नो बहुमूल्य समयलाई त्यागेर यो कार्यक्रममा उपस्थित दिनुभएको छ, उहाँलाई पनि म हृदयबाट धन्यवाद दिँदै विशेष कुरो सम्पूर्ण सम्पूर्ण आज जति पनि यो कार्यक्रममा उपस्थित दिनुभयो, फेरि पनि तपाईँहरूलाई धन्यवाद दिँदै म एउटा कुरा चाहिँ के भन्नु चाहन्छु भने, हेर्नुहोस्, अघिल्लो वक्ताहरूले भन्नुभयो, यहाँ आइसके कसरी मौरीको डुड देख्दा त म एक्लै गरौँ क्या जस्तो लागिरहेको थियो क्या। किनभने मेरो सपना चाहिँ त्यही थियो, म नेपालसम्म पुगेँ, बाहिरले राख्नुभयो, अहिले रोजगार छैन, हामी आफै सेल्फ डिपेन्डेन्ट हुनुपर्छ, एउटा स्वनिर्भर भइकन आफ्नो स्किललाई अगाडि बढाउनुपर्छ भन्ने जुन चाहिँ हाम्रो सोचाइ थियो। मैले चाहिँ पहिला के सोचेको थियो भन्दा चाहिँ अब चाहिँ यो मौरी पालनमा चाहिँ कुछ हुने रहेछ भनेर चाहिँ म खुदै एक्लै नेपालतिर पुगेर पनि नेपालको ब्रिडहरू पनि मैले त्यहाँनिर अब के अरे त्यहाँनिर सोधखोज गर्ने त्यसको जमर्को लिएको थिएँ। र त्यसरी सरसल्लाह सबैसित गर्दा चाहिँ होइन, आफू मात्रै होइन, गाउँघरमा सबैलाई अहिले जरुरत छ, सबै दाजुभाइहरू अहिले बेरोजगार भइकन बसेको छ होइन। र सिङ्ला चाहिँ मौरीको लागि चाहिँ एकदमै योग्य ठाउँ भएको कारणले गर्दा किन एक्लै गर्नु, सबै मिलेर बरु एउटा कमिटी गठन गरिकन मौरी पालेर मात्रै मह राखेर मात्रै हुँदैन, त्यसलाई पनि त एउटा मार्केटमा हामीले गएर त्यो मौरीलाई त्यो मह बिक्री भयो भने मात्रै त हाम्रोमा पनि केही आम्दानी हुन्छ भनेर चाहिँ यो मौरीलाई चाहिँ हामीले घरेलु व्यवसायको रूपमा अगाडि बढाउनुको लागि चाहिँ यसरी आजको दिनमा यत्रो है हाम्रो मौरी पालक सङ्घ अब साथीभाइहरू जमघट भएको छ, तपाईँहरूलाई एकदमै बधाई शुभकामना होइन। आज यहाँनिर तपाईँले दुईवटा डुल पाउनुहुन्छ, त्यो दुईवटा डुललाई चाहिँ तपाईँले 50वटा बनाउनुहोस् तपाईँहरूको आफ्नो के अरे मेहनत र परिश्रमले। किनभने मौरीबाट तपाईँले युट्युबतिर हेर्नुहोस्, मौरीको व्यवसाय गरेर धेरैजनाले ठुल्ठुलो ठुल्ठुलो कारोबार गरिरहेको छ होइन। त्यहीँबाट पनि हामी चाहिँ अब प्रेरित भएको र त्यही युट्युबबाट हामीले धेरैवटा ज्ञान सिकेर चाहिँ हामीले यो मौरीलाई चाहिँ अब हामीले घरेलु व्यवसायको तर्फपट्टि लानुपर्छ, यसबाट पनि के हामीलाई आम्दानी हुँदो रहेछ भन्ने अब हाम्रो पनि त्यस्तो सोचाइ आएर अहिले सिङ्लाको सम्पूर्ण अब दाजुभाइहरूलाई यो मौरी पालक सङ्घमा एकत्रित गरेर हामी सामूहिक रूपमा नै अब यो मौरीलाई चाहिँ सिङ्लामा एउटा हब बनाउँ होइन, ताकि पछि टाढोको मान्छेले पनि सिङ्लाको मह ल्याइदेऊ न होइन, काहीँ पनि हाम्रो सिङ्लाको महको चाहिँ अब यति साह्रो भ्यालु होस् कि चाहे दार्जिलिङ डिस्ट्रिक्ट मात्रै होइन अन्य ठाउँबाट पनि मलाई चाहिँ सिङ्लाको मह चाहियो भनेर उहाँहरूले चाहिँ डिमान्ड गर्ने सक्ने खालको तपाईँहरूले पनि आफ्नो परिश्रम र मेहनत लगाएर चाहिँ त्यहाँसम्म चाहिँ तपाईँहरूले पनि आफूले आज जतिवटा डुड पाउनु भएको छ त्यसलाई बढाएर त्यो मार्गतिर लानुहोस् होइन। तपाईँले पनि एउटा राखिदिनुहोस्, त्यस्तो व्यवसायलाई चाहिँ त्यसरी अगाडि लगिदिनुहोस् भन्ने तपाईँहरूलाई मेरोबाट एउटा रिक्वेस्ट छ होइन, तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु। र आज चाहिँ अब जो जसले चाहिँ सर्टिफिकेट पाएको छ उहाँहरूले खालि यो डुड पाउनुहुनेछ र जो जसले 3 दिन शिविर गरेर चाहिँ 3 दिने ट्रेनिङ सकेर चाहिँ जो जसले चाहिँ सर्टिफिकेट पाउनु भएको छ उहाँहरूको लागि चाहिँ यो डुड माथिबाट एलर्ट भएको होइन, उहाँहरूको चाहिँ डिपार्टमेन्टमा नाम पुगिसकेको छ होइन। र अब नेक्स्ट टाइम पनि हामीलाई धेरैजनाले भनिरहेको छ, नेक्स्ट टाइम पनि हामी अब सरसित बात गरेर हुनु त अब जीटीए क्षेत्रको सिङ्लामा पहिलोचोटि चाहिँ सिङ्लामा भएको यो प्रशिक्षण र तपाईँहरूले पाउनु पनि भयो। नम्बर 1मा चाहिँ सिङ्लादेखि नै सुरु भएको र अब सिङ्लाको अलिकति टाइम लाग्छ होला सेकेन्ड राउन्डको लागि होइन। र पनि म यहाँबाट हाम्रो चिफलाई रिक्वेस्ट गर्न चाहन्छु, तपाईँले सिङ्लाको लागि अझै पनि अब धेरैजना इच्छुक छ, उहाँहरूले आज धेरैजनाले रिक्वेस्ट गर्नुभएको थियो हामीलाई पनि एक दुईवटा डुडहरू चाहिँ मिलाइदिने भनेर। तर आज चाहिँ जसले सर्टिफिकेट पाएको छ, जसले प्रशिक्षण एकदमै समाप्त गरेर सर्टिफिकेट पाएको छ उहाँहरूको लागि मात्रै हो। र नेक्स्ट टाइम चाहिँ तपाईँहरूको पनि हामी यो प्रशिक्षणमा नाम अन्तर्भुत गराउने एउटा बाचा दिँदै म तपाईँलाई फेरि पनि सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र यो आजको सभा पनि यहीँ बर्खास्त भएको म घोषणा गर्न चाहन्छु। धन्यवाद।